आज मोमो खानु मन लागेको छ भन्दा भन्दै पनि रात बित्यो। के गर्दै हुनुहुन्छ तपाईँ? हँ? आमै। नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि धेरै दिन पश्चात आज भिडियो स्टार्ट गर्दैछु। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ सन्चो भएन, त्यही भएर एक हप्ता 9-10 दिन नै भइसक्यो होला भिडियो स्टार्ट नगरेको, नबनाएको। अनि आज चाहिँ भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ 9 बज, 8 बजिसक्यो, ए 9 बजिसक्यो। अहिलेको मौसम चाहिँ यस्तो छ। हिजोदेखि चाहिँ पुरा घाम लागिरहेको नि त, अनि यो बाटोहरू सुकिरहेछ क्या। यहाँ चाहिँ के अरे त्यो यहाँको बोर्डिङको गाडी त्यहाँ फसेको थियो क्या, त्यहाँ भ्वाङ परेको थियो अनि पुर्नु भएको, अनि पुरा त्यहाँ हिलो भएको थियो, अनि गाडीहरू हिँड्नु पनि गाह्रो भएको थियो। अहिले चाहिँ सुक्दैछ पानी, एक हिजोदेखि घाम लागेर। आजको मौसम चाहिँ यस्तो छ, यतापट्टि चाहिँ बादल छ, यता पुरा सफा छ। अनि हिजोको चाहिँ मेरो दिनभरिको मेहनत हो यो चाहिँ। यो चाहिँ मैले यस्तो बनाएर राखेको छु, अनि यसलाई पनि यस्तो बनाएर राखेको छु, यसलाई पनि यस्तो बनाएर राखेको छु। सो साथीहरू, आज चाहिँ म धेरै दिनपछि भिडियो बनाउँदैछु, हेर्नु होला। मेरो चाहिँ खाना सब्जी बनाउने टाइम भयो। मेरो बाबु पनि यहाँ सुताएको छु। अझ बिहानै मम्मीले फेरि घर लिप्नु भएको छ। कस्तो धेरै क्या यो भुइँको घर त सफा गर्दा पनि त्यो चिसोले हो कि भुइँ भएर हो कि के भएर सफै हुँदैन क्या कहिले। यहाँ चाहिँ मम्मीले बिहानै लिप्नु भयो, म पनि सघाउनु भनेको नानीले गर्दाखेरि मम्मीले मात्रै लिप्नु भयो। फेरि हाम्रो त वारपार छ क्या, यहाँ यति लिपेर पनि यहाँ भित्र जानुपर्छ, पुरा फिल्म हल नै छ क्या लिप्ने ठाउँ चाहिँ। सो अब चाहिँ म खाना बनाउँछु, बाबु सुतिरहेछ। आज चाहिँ म यसको तरकारी बनाउँछु, पिरो पिरो पो हुँदो रहेछ यो पनि। अनि मेरो धन्दा चाहिँ यहाँ छ। अब चाहिँ म खाना बनाउँछु। यो 100 रुपियाँ पोका राखेको, यस्तो पिरो छ साथीहरू, यस्तो पिरो, आमामामा लास्टै पिरो छ। अनि अस्ति मैले 3वटा दल राखेको थिएँ, अब यो दुईवटा पनि राख्नु पऱ्यो भनेर यो राखेको, बिग्रेको छ नि त। धनियाँ ल्यायो, यसरी सुकेर जान्छ, पानीमा राख्नु पुगिजान्छ, यसरी बाहिर राख्यो भने यस्तो हुन्छ। यो अहिलेको धनियाँहरू ठिक नहुँदो रहेछ। यो चुल्हा पनि मैले अघि चट्ट पोतेर राखेको छु। आज चाहिँ म यहाँ कोइलामा खाना बनाउँछु क्या। कोइलामा बनाएको खाना चाहिँ मिठो लाग्छ क्या मलाई, कस्तो राम्रो लाग्छ। आज चाहिँ यहाँ चाहिँ मैले कोइला बेलाएको छु, कोइला चाहिँ यहाँ हालेर कोइलामा खाना बसाल्छु अनि ग्यासमा सब्जी बनाउँछु। आज चाहिँ सुजन पनि 11 बजी मात्रै आउनुहुन्छ नि त, त्यही भएर अलिक ढिलो ढिलो खाना बनाउँछु। बरु सिल्यो भने फेरि खाइदिनु हुँदैन क्या, त्यही भएर कोइलामा खाना जोडिराख्छु। दाल चाहिँ बनाउनु कि नबनाउनु भइरहेको छ, बाबुलाई दाल बिना खानै हुँदैन। अन्त यस्तो गरेर अहिले चाहिँ बाबु यहाँ हाल्छु। यहाँ चाहिँ मेरो खाना पनि रेडी भयो। यस्तो कोइलामा पकायो भने चाहिँ पोत्नु पर्दैन क्या भाँडा। अनि यहाँ मैले टमाटर पनि पोलेको छु। यता यसको चाहिँ दाल बनाउन आँटेको, यहाँ चाहिँ बाबुले पिरो खाँदैन निकालिदिएको। अनि यहाँ चाहिँ अन्डा, यहाँ चाहिँ यस्तो पाक्दैछ। आमामामामामा, घाम यस्तो लागिरहेछ कि खाना खाइवरी सुतेर पनि उठेर बाहिर निक्लेको त घाम त बाफ्रे बाफ्रे। के गर्दैछ? के गर्दै हुनुहुन्छ तपाईँ? हँ? आमै, खुट्टा भर्खर अलि निक्लिँदैछ, एकछिन बस्नु छैन, फुतुर फुतुर फुतुर। कहाँ हिँडेको अब? अँ ए बाबाले कया खानुभयो? ए कया बाबाले खानुभयो, छाडा बाबा नि।
बाहिर यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ, आमामामा, हिजोदेखिको घाम। अनि यहाँ चाहिँ के बुकको गोला खाएर छोड्नु भएको रहेछ। टिकटकमा देखेको थिएँ क्या, त्यो फर्टिलाइजर के बनाउँछ अरे नि प्लान्टको, अनि हो त्यो बनाउनको लागि यो काटेँ। यो चाहिँ मेसो बनाउनु पऱ्यो भनेर मगाएको थिएँ, फुपूकोदेखि ल्याइदिनु भएको। हिजो पोलिथिनबाट मैले निकालिनँ क्या नि, यस्तो कालो भइगयो। यो सबै छिपेको रहेछ अनि भएन, यति मात्रै काट्दै गरेको। अब माथि बाजेकोमा गएर लिएर बनाउने नयाँ। यहाँ चाहिँ यो फर्टिलाइजरको के अरे बनाउनुलाई रेडी गरेको। यसरी नै त बनाउँछ नि यो चाउलिनी पानी अनि प्याजको बोक्रा अनि यो अनि अन्डाको बोक्रा अनि के अरे चियापत्ती, त्यो चिया खाएपछिको यहाँ राखेको। यसलाई 4-5 दिनमा हेर्नु अरे भन्छ टिकटकमा त। यहाँ चाहिँ मेसो राम्रो भएको छ, अस्ति लगाएको। कान्छा यहाँ आऊ, यो बट्टामा आऊ त यता आऊ कान्छा यहाँ। यो कुखुरा चाहिँ कति यहाँ ठङ ठङ गर्दै आइपुग्नु पर्ने, मारिदिन्छु अहिले म। अहिले चाहिँ अलिक धुम्म भयो भन्दा नि के धुम्म भन्नु, टिलिकै छ। ऊ यहाँ पर हाम्रो बुवा घाँस काट्दै हुन्छ। म घाँस काट्नु जानु पऱ्यो भने त बुवा त हिँड्नु पो सक्नु भएछ। मेरो त फेरि डेली रुटिन यस्तै छ मेरो चाहिँ। म लुगा धुन्छु को। मेरो त डेली लुगा धुन्छु डेली। नानीले मुतेको मुतेको छ, हाम्रो फेरि भुइँकर छ नि त, अनि भुइँकरमा एकैछिनमा फोहोर भइहाल्छ क्या। बामे मात्रै सर्दैछ, अलिअलि हिँड्नु थालेको छ। के धुलो मैलो बनाउँछ यिनीहरूले त। फेरि फेर्दै गर्नुपर्छ। बेसी 2-3 दिन पानी आउँदा चाहिँ गाह्रो भएको थियो। त्यतिखेर त पेम्पस लगाइदिएको, ए कटुले नि नपुग्ने, अनि मुतेको मुते। फेरि केटाकेटीहरू चिसो पानी पर्दा जाडो महिनामा कति धेरै पिसाब फेर्छ क्या। आज चाहिँ कस्तो मोमो खान मन लागेको छ हौ मलाई चाहिँ। एक्लै फेरि बनाउनु पनि झ्याउ हुन्छ क्या, तर मोमो चाहिँ लास्टै खान मन लागेको छ आज चाहिँ। अस्ति चाहिँ के अरे राइस कुकरको भाँडामा बनाएर खाएको, कस्तो उयो नै आगोमा पकाएको जस्तो टेसिलो नै हुँदैन क्या। ग्यासमा अनि राइस कुकरमा बनाएको टेस्टी लाग्दैन मलाई चाहिँ। भात पनि मलाई ग्यासमा पकाएको मिठै लाग्दैन, त्यही भएर म त भातकै लागि भने आगै जोड्छु कि त कोइलामा बसाल्छु, अनि दाल तरकारीहरू चाहिँ ग्यासमा बनाउँछु। मेरो मुड चल्दैछ कि आज मोमो खाने, मुड त चल्दैछ अहिले, सामानै छैन क्या, सामान मेन कुरा। यति साह्रो फोहोर बनाउँछ। लुगा चाहिँ धोएँ तर मैले मस्काएँ, तर पखाल्नै बिर्सेछु कि। पानी पेल्न जानुपर्छ तल के अरे चलाउँदै पछि, अनि त्यतिकै बिर्सेछु। यो हाम्रो ड्रागन फ्रुट चाहिँ यहाँ यस्तो भयो, यहाँ पनि यस्तो भइसकेको छ। यसलाई नुहाउनु पर्छ अरे भन्छ, कसरी नुहाउनु यो चाहिँ कति लामो भएछ। यसको चाहिँ यस्तो गरेर नुहाउनु पर्ला भन्दैछु। यो खोर्सानी यस्तो पिरो खालको थियो कि मरो। अब यो साल चाहिँ 2 साल फल्यो। यहाँ पनि यस्तो लाग्दैछ, यहाँ पनि ड्रागन फ्रुट। यो चाहिँ पिङ्क कलरको, ऊ त्यो चाहिँ येल्लो कलर र सेतो कलरको छ। यो चाहिँ पिङ्क कलरको, पिङ्क कलरकै मिठो हुन्छ क्या हुन चाहिँ। अनि यो चाहिँ मम्मीले पछाडि दमकदेखि ल्याउनु भएको, ऊ तिनीहरू पनि दमकदेखि नै ल्याउनु भएको, तर के भन्छ ऊ अर्कै ठाउँबाट ल्याउनु भएको। अनि पहेँलो र सेतो परेछ क्या। अनि यो चाहिँ अस्ति मम्मीले जहाजी रोप्नु भएको, यत्रो ठुलो बोट भइसक्यो। यस्तो नै छ साथीहरू। चाहिँ रात पर्न आँट्यो, अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ।
खानु।
यहाँ बोजू नाति खेल्दैछन्। साम्यो यहाँ हेर। अँ बाबा गयो,
बाबा हुनुमा गयो नानी, हुनुमा गयो बाबा।
मैले चाहिँ यो फुल रोपेर यसरी बनाएको अहिलेदेखि होइन, यहाँ माथि नै चढ्दैन क्या। मान्छेहरूको त फेरि यहाँ पुगेर गोलो भइरहेको हुन्छ, मेरो त हुँदैन के भएको।
ख्याक बिसे भने क्लब थिएन।
ला यो त निदाएछ, सुक्खा लागेछ नि त।
होला नि।
यो कलर छ बाह्रमासे फुल। यो चाहिँ बिजोग भएर बसिरहेछ, यसलाई ह्याङ्गिङमा सारिदिउँ कि भन्दैछु। यसको मजाले यस्तो झुन्डिने निक्लिँदो रहेछ नि त। यो त यहीँ जरा पलाउँदैछ।
त्यो त झर्को जति झर्छ उति जरा पलाउँछ।
अन्त हौ पलाएको, ए जति यो हाँगाबाट यस्तो आयो उति जरा पलाउँदो रहेछ। यो पनि मरिसकेको थियो, मैले खोजेर खोजेर रोपेको। आमा दल राखेको त खोदालेछ, थुक्क राडीहरू जम्मै त निकालेछ। डल्ले खोर्सानीको दल राखेको के साह्रो। यो पनि गमलामा सार्नु भनेको, दुईवटा गमलामा
एउटा सार्दा भइगयो नि, किन दुईटा
यस्तो साइड साइडमा पछि राख्नुलाई क्या। यसको चाहिँ यो नै भएन क्या यहाँ।
ओ तिम्रो समय काम गर्दैछ।
ला उखालेर के गरेको? पा गर्छु नि म फेरि। अँ नो गुजी हेर्नु चाहिँ। मेरो छोराले चाहिँ यो फुलसँग डराउँछ मेरो छोरा।
बुझी नानी बुझी बुझी बुझी
जी जी ऊ आयो आयो,
हम बुझी
यता हेर गुजी, यहाँ छुवान आयो। आमा जाउँ हामी, आमा जाउँ हामी गएको। गुजी आयो, गुजी गुजी आयो। टेर्दा पनि टेर्दैन। आउ न आऊ, हिँड्दै हिँड्दै आऊ न आफै आफै। ए बोजू बुइया गर्छु हामी त गएको। यहाँ हेर ए बोजू बुइ। मेरो फुलहरू चाहिँ ग्रो भइसकेको छ निकै नै। ऊ यो दुईवटा ह्याङ्गिङ चाहिँ चेन्ज गर्नु पर्यो भन्दैछु, यो त ग्रो नै भएन। अरू सबै यत्रो ठुल्ठुलो भइसक्यो, ऊ यो दुईवटा चाहिँ भएकै छैन।
मामाले मामा मुइया खान्छ मामाले।
यो सबै हाम्रो मम्मीले रोप्नु भएको।
बाबाले रोपेको।
कस्तो राम्रो फुलेको यो। यिनीहरू चाहिँ सुक्खा लागेछ।
ल बाबाले रोपेको, बाबाले रोपेको।
अहिले चाहिँ रात पर्न आँटिसक्यो साथीहरू। अब हामी चाहिँ आज मोमो खानु मन लागेको छ भन्दा भन्दै पनि रात बित्यो। अब भोलि चाहिँ भाँडा लिएर सामान तामान लिएर मोमो खाने। म कस्तो खालको बादल लागेको मम्मी यहाँ पर पानी आउँदैछ है क्या हो त्यतातिर नि। सो साथीहरू, आजको भिडियो चाहिँ धेरै दिनपछि बनाए पनि खासै धेरै बनाइनँ। आज चाहिँ भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.